पहिलो अभिव्यञ्जक दोस्रो अभिव्यञ्जक भनेको पहिलो अभिव्यञ्जक हामीलाई के दियो भन्दाखेरि एक्स स्क्वायर माइनस 4। यी दुईटाबाट कमन आउँछ आउँदैन? साझा आउँछ आउँदैन? आउँदैन। अब साझा आउँदैन भनेदेखि हेर्नु, यता स्क्वायर यतालाई स्क्वायर बनाउन सकिन्छ सकिन्न होला? बनाउन सकिन्छ सकिन्न नि?
सकिन्छ।
सकिन्छ। ल हेर्नुहोस् है, एक्स स्क्वायर माइनस 2 को स्क्वायर भनेपछि यो के को फर्मुलामा गयो हेर्नुहोस् त, A square minus B square, A plus b A minus b हुन्छ।
A square minus B square B
यसलाई त्यसमै राख्ने है त, यसलाई हामीले एचएसको रूपमा राख्ने हेर्नु त। अब के गर्नु पर्यो भन्दाखेरि x plus 2 x minus 2।
X minus 2।
अब यसमा हामीले केही गर्न सकिँदैन है, यतिकै राख्नु होला यसलाई। फेरि सेकेन्ड एक्सप्रेसन एन भन्नु होला, सेकेन्ड एक्सप्रेसन भन्नु होला। सेकेन्ड एक्सप्रेसनमा 3x plus 6 छ, 3x plus 6 छ। यी दुईटाबाट पहिले सबैभन्दा पहिले फ्याक्टराइज गर्ने क्रममा हामीले कमन हेर्नुपर्छ है। कमन आउँछ आउँदैन होला? कमन आउँछ आउँदैन होला? हेर्नुहोस् त, सबैभन्दा पहिला कमन आउँछ आउँदैन? आउँछ है। के कमन आउँछ? 6 आउँछ होला। 6 आउँदैन, ठुलो सङ्ख्या कहिले कमन आउँदैन नि, सानो सङ्ख्या आउँछ। 3 आउन सक्छ हेर्नुहोस् त, 3। अनि एक्सको एक्स प्लसको प्लस, 3ले कतिचोटि मल्टिप्लाई गर्दा 6 हुन्छ?
3 2 जा।
हो, 3 2 जा 6। यसरी कमन आयो। अब यसलाई हामीले के गर्न सकिँदैन है। ल अब हामीले के फाइन्ड आउट गर्न पर्ने छ अरे भाइ बहिनी त, एचसीएफ हो कि होइन? एचसीएफ भनेको कमन फ्याक्टर हो कि होइन?
हो।
कमन फ्याक्टर्स हो। ल कमन फ्याक्टर्स तल र माथिमा के आयो हेर्नुहोस् त, x plus 2 x plus 2 आयो कि आएन?
आयो।
हो, x plus 2 नै एन्सर हो हाम्रो। यसरी गर्ने हो। यी थोरै अब हामीले पहिला पढेको कुरा पनि दोहोऱ्याउनु पऱ्यो क्या यसमा। पहिला।